सुन्दर दिन फेरि पनि हामीलाई दिनुभएको छ, हामीलाई सहायता गर्नुभएको छ। हामी जति बेला भएका छौँ तपाईँको नाममा प्रत्येकलाई सहायता गर्नुभएको छ। आजको सङ्गतिलाई सहायता गर्नुभएको छ। सुरुदेखि अन्त्यसम्म यो सङ्गतिलाई सहायता त्यो गर्नुभएको छ। आजको वचनदेखि लिएर हरेक कुरामा हामीलाई सहायता गर्नुभएको छ। साँच्चै नै हाम्रा हृदयहरू तयारी साथ आउँदछौँ तपाईँको वचन भर्नुको निम्ति हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद येशू। जोस जागर दिनुभएको छ। गाउँछौँ, बजाउँछौँ, केवल तपाईँको महिमा गर्छौँ, तपाईँको आराधना गर्छौँ, केवल तपाईँलाई उचाल्नुको निम्ति, तपाईँको नाउँको घोषणा गर्नुको निम्ति। प्रभु धन्यवाद येशू, धन्यवाद। सबै कुरा तपाईँका। आमेन। हुन्छ, हामी आफ्नो पामा खडा हुन सक्नुहुन्छ। आज सायद नेपालीको न्यु इयरको दिन पनि हो। सबैलाई ह्याप्पी न्यु इयर छ। हुन्छ, जय होस् येशू राजाको, होइन? येशू ख्रीष्टले नयाँ जीवन दिइसक्नु भएको छ हामीलाई र सबैलाई दिन चाहनुहुन्छ। संसारका प्रत्येक मानिसहरूको लागि यो मौका छ, होइन? आज नै, यो समय नै, भोलि फेरि त्यो मौका फर्केर आउँदैन, होइन त? हुन्छ, जय होस् येशू राजाको। यो गीत हामी मिलेर गाउन सक्छौँ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू तपाईँलाई प्रशंसा होस्, येशू तपाईँलाई प्रशंसा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने येशू तपाईँलाई जय जयकार होस्, येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। आमेन। साँच्चै नै मेरो परमेश्वर, हाम्रो परमेश्वर येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ संसारको ज्योति हुनुहुन्छ। उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ। मानिसलाई बनाउनु भयो कि मानिसले पाप गर्यो, तर उहाँले क्षमा गर्नुभयो र नयाँ जीवन दिनुभयो। आज हामी त्यही मानिसहरू, नयाँ जीवन पाएका मानिसहरू।
साँच्चै नै मेरो आशा, मेरो विश्वास केवल तपाईँमा छ प्रभु, केवल तपाईँमा भरोसा राख्छु। सम्पूर्ण हृदयले, पुरा हृदयले म तपाईँलाई धन्यवाद चढाउँछु। म तपाईँको आराधना गर्न सकौँ। साँच्चै मेरो पुकार सुन्नुहुने, मेरो हृदयको पुकार सुन्नुहुने, मेरो कुरालाई बुझिदिने केवल तपाईँ मात्र हुनुहुन्छ प्रभु। साँच्चै नै एकमात्र प्रभु, एकमात्र येशू हो हाम्रो हृदयमा बास गर्नुहुने, हामीलाई जीवन दिनुहुने केवल तपाईँ मात्र हुनुहुन्छ। यस प्रभु, केवल तपाईँ मात्र हुनुहुन्छ सारा सृष्टिको मालिक। धन्यवाद, स्तुति, आराधना, भक्ति हामी तपाईँलाई चढाउँछौँ। धन्यवाद येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी आफ्नो पामा बस्न सक्छौँ।
चेक चेक आयो आयो, मैले पनि सुन्दैछु। हुन्छ, सबैलाई जय मसीह। हजुरहरूलाई मध्य हप्ताको सङ्गतिमा स्वागत छ। आजलाई यस्तै हुन्छ, यहाँ छेउ एउटै वचन हुनेछ, पुरै वचन हुनेछ। स्वागत छ। आज बेलुका 6 बजेदेखि हाम्रो पास्टर फ्रेड र अरू पास्टरहरूले जुमबाट सम्पूर्ण मिसनरीहरूलाई अनि सम्पूर्ण विश्वासीहरूलाई अद्भुत कक्षाहरू जो निरन्तर भइरहेको छ त्यो आज पनि हुनेछ र हजुरहरू पनि त्यसमा सहभागी हुन सक्नुहुनेछ। अनि दिदीबहिनी सङ्गतिहरू सबै निरन्तर भइरहेको छ। सबै सूचनाहरू तपाईँ हामीलाई थाहा नै छ र हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी वचनमा जानेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु, तपाईँ हाम्रो बीचमा हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। प्रभु, तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ, तपाईँले हामीलाई चिन्नुहुन्छ। प्रभु, तपाईँले हामीलाई डोर्याउनुहुन्छ। तपाईँसँग त्यो शक्ति सामर्थ्य छ। प्रभु, साँच्चै तपाईँ अद्भुत परमेश्वर हुनुहुन्छ। औ प्रभु, हामी धन्यवाद दिन्छौँ। प्रभु, यो सङ्गतिलाई तपाईँको हातमा राख्छौँ। आत्मिक जागृति, आत्मिक मन, औ प्रभु, हाम्रो हृदयहरू, हाम्रो कानहरू, हाम्रो शरीर, हाम्रो आत्मा, प्राण, प्रभु, यी सम्पूर्ण कुरालाई तयार पार्नुहोस् ताकि हामी तपाईँको वचनलाई बुझ्न सकौँ। प्रभु, तपाईँको वचनलाई हृदयमा भण्डारण गर्न सकौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। एउटा अद्भुत विषयलाई आज हामी हेर्नेछौँ, विशेष गरेर यूहन्नाको सुसमाचार हामी 21 अध्यायको 1 देखि 14 सम्मलाई पल्टाउन सक्छौँ। सुसमाचार यूहन्नाको 21 अध्यायको 1 देखि 14 पदसम्म हामी हेर्न सक्छौँ र यसलाई म पढिदिनेछु र हजुरहरूले पनि आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यूहन्ना 21 अध्याय। यी कुराहरूपछि तिबेरियासको समुद्रमा येशूले आफूलाई फेरि चेलाहरू कहाँ प्रकट गर्नुभयो अनि यस प्रकारले उहाँले आफूलाई प्रकट गर्नुभयो। ओके, पुनरुत्थानपछि येशू ख्रीष्ट फेरि चेलाहरू कहाँ देखा पर्दै हुनुहुन्छ। योभन्दा अगाडि पनि उहाँ देखा परिसक्नुभयो र यो समयमा पनि देखा पर्नु भएको छ। र यो चाहिँ अलिकति चाखलाग्दो विषय छ। 2 पद, त्यहाँ सिमोन पत्रुस, दिदमस भनिने थोमा, गालिलको कानाका नथानियल, जब्दीका छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना सँगै थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। अनि तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। तर बिहान हुँदाखेरि येशू किनारमा उभिनुभयो, तर उहाँ येशू हुनुहुन्छ भनी चेलाहरूले चिनेनन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, तिमीहरूसँग केही खानेकुरा छ? तिनीहरूले उहाँलाई जवाफ दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले पाउनेछौ। यसकारण तिनीहरूले जाल हाने अनि जब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यसलाई तान्न सकेनन्, यसकारण त्यस चेला जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो पत्रुसलाई भने, उहाँ प्रभु हुनुहुन्छ।
जब सिमोन पत्रुसले उहाँ प्रभु हुनुहुन्छ भन्ने सुने तब उनले बाहिरपट्टि लगाउने लुगा कम्मरमा बेरे, किनकि उनी नाङ्गा थिए, अनि समुद्रमा हामफाले। अनि अरू चेलाहरू एउटा सानो डुङ्गामा माछाहरू भएको जाल तान्दै तान्दै आए, किनकि तिनीहरू जमिनदेखि टाढामा थिएनन्, तर प्राय 300 फिट जतिमा थिए। तब तिनीहरू जमिनमा उत्रिन साथ तिनीहरूले त्यस कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाहरूबाट केही ल्याऊ। सिमोन पत्रुस डुङ्गामा चढे अनि 153वटा ठुला ठुला माछाहरूले भरिएको जाललाई तानेर जमिनमा ल्याए, अनि यति धेरै भए तापनि जाल फाटेको थिएन। येशूले तिनीहरूलाई भन्नुभयो, आओ र खाओ, आओ र खाना खाओ। अनि उहाँ प्रभु हुनुहुन्छ भनी जानेर चेलाहरूमध्ये कसैले पनि तपाईँ को हुनुहुन्छ भनी उहाँलाई सोध्ने साहस गरेनन्। तब येशू आउनुभयो अनि रोटी लिनुभयो र तिनीहरूलाई दिनुभयो, अनि त्यसै गरी माछा पनि। अब मरेकाहरूबाट बौरी उठ्नु भएपछि येशूले आफूलाई आफ्ना चेलाहरू कहाँ प्रकट गर्नुभएको यो चाहिँ तेस्रो पटक थियो। के यहाँ पुनरुत्थान पछिको घटना हामी देख्न सक्छौँ। येशू ख्रीष्ट योभन्दा अगाडि पनि यी चेलाहरू कहाँ देखा पर्नु भएको छ हामी देख्न सक्छौँ। विशेष गरेर यी चेलाहरूलाई थाहा छ उनीहरू माछा मार्न जाँदैछन्। यहाँ चाहिँ पहिला पत्रुसले भन्छन्, म त माछा मार्न जान्छु। यसो हेर्दाखेरि मुख्य अगुवा उनी नै थिए, उनले नै यो झुन्डलाई नेतृत्व गर्नको निम्ति येशू ख्रीष्टले योभन्दा अगाडि उनलाई प्रस्तुत गर्नुभएको, म त माछा मार्न जान्छु। अनि त्यसपछि अरू चेलाहरू पनि हामी पनि जान्छौँ माछा मार्न, तिम्रो पछि पछि हामी जान्छौँ। अनि जहाँ अगुवाले नेतृत्व गर्छ अनि पछ्याउनेहरू पनि त्यता जान्छन्। यसो हेर्दाखेरि यो एउटा ब्याक स्लाइडको, अनि यसो परमेश्वरको पुनरुत्थानको जीवनमा नजिएको, अनि त्यो सामर्थ्यलाई आफ्नो हृदयमा वर्चस्व कायम गर्न नदिएको, अनि त्यो कारणले गर्दाखेरि अनि पत्रुस यो निर्णयमा जान्छन् कि म त माछा मार्न जान्छु। कारण किन? कारण जे पनि हुनसक्छ। अनि त्यसपछि अरूले पनि हामी पनि तिमीसँगै जान्छौँ। अनि याद गरौँ, योभन्दा अगाडि यो घटना यतिखेर हुँदैछ, यी चेलाहरूले पुनरुत्थित येशू ख्रीष्टलाई देखेका छन्। एक पटक होइन, दुई पटक, धेरै पटक उनीहरूले देखेका छन्। र दुई पटक त उनीहरूको बीचमा, यी सम्पूर्ण चेलाहरूको बीचमा येशू ख्रीष्ट पुनरुत्थानपछि आफैलाई प्रस्तुत गर्नुभयो। अनि पुनरुत्थित येशूलाई देखे पश्चात पनि येशू ख्रीष्टको पुनरुत्थानलाई अनुभव र आफ्नै आँखाले देखे पश्चात पनि अनि किन माछा मार्न जाँदैछन् त? अनि किन माछा मार्न जाँदैछन् त? याद गर्नु, जब हामी 14 पद पढ्छौँ भने येशू तेस्रो पटक यिनीहरू कहाँ देखा पर्दै हुनुहुन्छ। पहिलो पटक, विशेष गरेर तेस्रो पटक भन्नुको मतलब यी चेलाहरूको बिचमा होइन, सबै चेलाहरू उपस्थित भएको समयमा यो तेस्रो पटक उहाँ देखा पर्दै हुनुहुन्छ। हो, योभन्दा अगाडि मरियम मग्दलिनी कहाँ उहाँ देखा पर्नुभयो, अरू स्त्रीहरू कहाँ देखा पर्नुभयो, र तर यो तेस्रो पटक भनेको अनि चेलाहरू एकसाथ हुँदाखेरि यो तेस्रो पल्ट येशू देखा पर्दै हुनुहुन्छ। पहिला उहाँ यूहन्ना 20 अध्यायको 19 देखि 23 पदमा देखा पर्नुहुन्छ चेलाहरूको बिचमा। त्यो समयमा एकजना चेला हुँदैनन् जसको नाम थोमा हो। अनि थोमा त्यहाँ चाहिँ हुँदैनन्। अनि थोमाले भन्छन्, अनि जबसम्म म आफ्नै आँखाले देख्दिनँ तबसम्म म यो कुरामा पत्याउँदिनँ। त्यसपछि फेरि यूहन्ना 20 अध्यायको 24 देखि 29 सम्म थोमा भएको समयमा येशू ख्रीष्ट फेरि देखा पर्नुहुन्छ, सबैको माझमा उहाँ देखा पर्नुहुन्छ। अनि थोमाले येशू ख्रीष्टको हात पाउलाई छाम्छन्, कोखालाई हेर्छन्, येशू ख्रीष्टले ती देखाइदिनुहुन्छ। अनि त्यसपछि उनले भन्छन्, हे मेरा प्रभु अनि हे मेरा परमेश्वर, मलाई विश्वास लाग्यो, मैले थाहा पाएँ तपाईँ पुनरुत्थित हुनुहुन्छ। अनि यो घटनाका पश्चात पनि चेलाहरू माछा मार्न गएको घटना हामी देख्दैछौँ। अनि माछा उनीहरूले केही पनि नपाएको पनि हामी पाउन सक्छौँ र सँगै पत्रुसको नेतृत्वमा अरू पनि पछि लागेको हामी देख्छौँ। कहिलेकाहीँ भनौँ न, हामी त्यस्ता अगुवाहरूलाई पछ्याउँछौँ होइन जसले येशू ख्रीष्टलाई पछ्याउँछन्। यदि यस्तो कुनै समय छ अनि त्यहाँ चाहिँ येशू ख्रीष्टलाई नपछ्याएको जस्तो लाग्छ भने हामी भनौँ न हामी जान सक्दैनौँ। त्यताखेरि हामी भन्न सक्छौँ, पत्रुस तिमी माछा मार्न जान सक्छौ, तर म चाहिँ माछा मार्न जान सक्दिनँ, कारण मैले पुनरुत्थित येशू ख्रीष्टलाई देखेको छु। जे भए तापनि यी झुन्ड माछा मार्न गएको हामी देख्न सक्छौँ। यसो हेर्दाखेरि ब्याकस्लाइड हुन लागेको जस्तो, अनि यसो हेर्दाखेरि भनौँ न पुनरुत्थानको शक्तिमा नजिएको जस्तो। अनि यतिखेर त झन् उत्साहित हुनुपर्ने बेलामा, जोसिलो हुनुपर्ने बेलामा येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको छ भनेर नसुनेका मानिसहरूलाई सुनाउन जानुपर्ने ठाउँमा सायद धेरै चेलाहरू थिए, धेरै भिडहरू थिए जसले यो पुनरुत्थानको विषयलाई अहिले यो समयसम्म थाहा थिएन। उनीहरूले त्यो ठाउँमा गएर भन्नुपर्ने थियो, येशू ख्रीष्ट पुनरुत्थित हुनुभयो, हाम्रो बिचमा देखा पर्नुभयो, आओ। अनि त्यो एउटा जमघटको बेलामा सुसमाचार सुनाउने बेला अनि यो भएको हुन सक्छ। अनि कतिपय अवस्थामा हामी पनि त्यस्तै हुन्छौँ विश्वासी जीवनमा। कतिपय अवस्थामा होइन, धेरै अवस्थामा म पनि र हामी पनि हामी आफैलाई अनुभव गर्न सक्छौँ। अनि बाइबल कलेजको कक्षा गरे पश्चात पनि, अनि सबै डक्ट्रिनहरू थाहा पाए पश्चात पनि, अनि कतिपय अवस्थामा हामी अरूलाई नेतृत्व गर्नु अगुवा भए तापनि, कतिपय अवस्थामा हामी अरूलाई शिक्षा दिने शिक्षक भए तापनि, अनि कतिपय अवस्थामा पास्टरै भए तापनि, अनि कतिपय अवस्थामा आत्मिकी अनुभव बटुलेका अगुवाहरू, अनि वचन प्रचार गर्ने व्यक्ति अनि प्रचारकका बावजुद अनि हामी आत्मिकी भए तापनि यस्तो लाग्छ सबै कुरा थाहा छ हामीलाई, र पनि कहिलेकाहीँ हामी माछा मार्न जान्छौँ। अनि जब परिस्थितिहरू आइपर्छ हाम्रो जीवनमा, जब त्यो जोसहरू हामी गुमाउँछौँ, अनि जे कुरा म गर्दै थिएँ सुसमाचारदेखि लिएर स्थानीय मण्डलीको सङ्गतिमादेखि लिएर, जबकि मलाई सम्पूर्ण डक्ट्रिनहरू सिकाइएको छ बाइबल कलेजमा, म भन्न सक्छु 3 वर्ष 4 वर्षको बाइबल कलेज मैले सिद्धाइसकेको छु। अनि मलाई थाहा छ म आत्मिकी व्यक्ति हुँ, परमेश्वरले कसरी काम गर्नुहुन्छ। मैले चिन्ताको विषयमादेखि लिएर बाइबलका हरेक विषयमा मैले शिक्षा सिनेको छु, मलाई थाहा छ र म एउटा आत्मिकी व्यक्ति हुँ, परिपक्व व्यक्ति हुँ। अनि म आफैलाई सोध्छु कि म भनौँ न म एउटा आत्मिकी, म परमेश्वरलाई चिन्छु, अनि मलाई थाहा छ येशू ख्रीष्ट को हुनुहुन्छ, मलाई थाहा छ येशू ख्रीष्ट जीवित हुनुहुन्छ। अनि वास्तवमै जब त्यहाँ छेउ भनौँ न एउटा नकारात्मक समय आउँछ अथवा प्रतिकूल समय आउँछ अथवा हामीले सोचे भन्दा विपरीत समय आउँछ, अनि त्यतिखेर हामी पनि परीक्षित हुन्छौँ माछा मार्न जानको निम्ति। अनि त्यतिखेर हामी जोस गुमाउँछौँ। सायद हुनसक्छ मेरो जीवनमा पारिवारिक तनावहरू आउन सक्लान्, अनि आफन्तको तनावहरू आउन सक्लान्, अनि कतिपय अवस्थामा भनौँ न कसैद्वाराको सच्याइलाई, अनि कसैद्वाराको सच्याइलाई मैले स्वीकार गर्न नसकेको कारणले, अनि कतिपय अवस्थामा अल्छी भएको कारणले, अनि कतिपय नकारात्मक भएको कारणले, सेवकाईप्रति र व्यक्तिहरूप्रति र कतिपय समयमा अगुवाहरूप्रति नकारात्मक भएको कारणले, अनि कतिपय अवस्थामा म आलोचक भएको कारणले, अनि मात्र म आलोचना हेर्छु, मानिसहरूको विफलतालाई हेर्छु, मानिसहरूको शरीरलाई हेर्छु, यस्तो लाग्छ मैले मानिसहरूलाई हेरेको कारणले अनि मैले जोस गुमाएको म आफैलाई पाउँछु। अनि सम्पूर्ण शिक्षाहरू थाहा पाए तापनि चेलाहरूले येशू ख्रीष्टको पुनरुत्थानलाई देखे पश्चात पनि अनि उनीहरू जोसिलो हुनुपर्ने बेलामा अल्छी नगर्नु, झन् अरू दाजुभाइलाई गएर येशू ख्रीष्ट पुनरुत्थित भएको छ भनेर सुनाउनु पर्ने ठाउँमा उनीहरू माछा मार्न जाँदैछन्, अनि माछा मार्न जाँदैछन्। वाह, कति राम्रो, माछा मार्न उनीहरू जाँदैछन्। हामी पनि कतिपय अवस्थामा त्यस्तै हुन्छौँ, अनि कतिपय अवस्थामा त्यस्तै हुन्छौँ। अनि मैले धेरै भनौँ न पास्टर, अगुवा, शिक्षकहरूलाई देखेको छु, जब जीवनमा गाह्रो अप्ठ्यारो परिस्थिति आउँछ तब उनीहरूले विदेश जाने कुरालाई सोच्दछन्। अनि यदि परमेश्वरले विदेश जानको निम्ति बोलाउनु भएको छ भने अनि त्यो आफ्नो कुरा हो, तर मलाई लाग्छ हामी यो कुरालाई त्यति उत्साह दिँदैनौँ। अनि यो पुलपिटबाट हामी यो कुरा, कारण यसले घरहरू बिगार्ने काम, विवाह बिगार्ने काम, र त्यसपछि भनौँ अरू धेरै कुरा हुन्छ जुन हामी सन्देशको अन्तिमतिर हेर्नेछौँ। अनि उनीहरूले त्यो किसिमको सोच देखेको हामी जब साँच्चै प्रतिकूल अवस्था आइपर्छ त के म त्यतिखेर परमेश्वरमा भर परिराख्न सक्छु त? के म सुनेका शिक्षाहरू, अहिलेसम्म सुनेका वचनहरूमा म भर पर्न सक्छु त? के मैले सुनेका वचनहरूलाई मैले मेरो हृदयमा राखेको छु? जब साँच्चै नै चिन्ता आइपर्छ, साँच्चै नै फिक्री आइपर्छ, के म यो याद गर्न सक्छु कि येशू ख्रीष्टले भन्नुभएको चिन्ता फिक्री नगर? अनि मलाई पावलले भनेका वचनहरू अनि पत्रुसले भनेका वचनहरू, सम्पूर्ण चिन्ताहरू येशू ख्रीष्ट कहाँ फ्याँकिदियो र प्रार्थना र निवेदनका साथ परमेश्वर कहाँ लगिदियो। जब अप्ठ्यारो अवस्था आइपर्छ, जब म आँधीहुरीको सामना गर्छु, के त्यतिखेर जुन वचनहरू मैले सुनेको छु, जुन पुनरुत्थानको शक्तिलाई मैले अनुभव गरेको छु, मैले प्रचारकहरूद्वारा मेरो व्यक्तिगत आत्मिक जीवनमा नै जुन अनुभव मैले आत्मिक अनुभव मैले हासिल गरेको छु, के त्यसलाई म व्यवहारिक हुन दिन्छु त? अनि यो महत्त्वपूर्ण कुरा हो। अनि यो महत्त्वपूर्ण कुरा हो। यो अत्यन्तै राम्रो। कतिपय अवस्थामा म आफै पनि त्यस्तै हुन्छु, अनि म पनि यी पत्रुस र यी चेला छु। अनि धेरै अवस्थामा, एउटा अवस्थामा मात्र होइन, म आफैले पनि यो कुराको सामना गर्छु। अनि सबै कुराहरू शिक्षा थाहा पाए तापनि, कतिपय अवस्थामा अरूलाई सिकाउने भए तापनि, अनि जब अप्ठ्यारो अवस्था आइपर्छ अनि साँच्चै नै माछा मार्न जानतिर म परिचित हुन्छु। अनि हामीलाई थाहा छ, हामी प्रत्येकले यो अनुभव गर्छौँ। अनि हामी बाइबल कलेजमै हुँदै गर्दाखेरि अनि पारिवारिक तनावदेखि लिएर, पारिवारिक प्रेसर दबावदेखि लिएर, अनि त्यसपछि सामाजिकदेखि लिएर, आफ्नै भनौँ न शरीरका कुराहरूदेखि र आफ्नो भविष्यका कुराहरूदेखि लिएर र यी सम्पूर्ण कुराहरूको हामी जब सामना गर्ने, अनि त्यतिखेर हामी माछा मार्न जान बेर लाउँदैनौँ। अनि यहाँ त माछा मार्न गए, वाउ, अनि हामी परमेश्वरलाई कार्य गर्न दिन्छौँ। त्यति मात्र होइन, जब हामी 3 पदमा हेर्छौँ भने सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्त एउटा डुङ्गामा चढे, हतारमा छन् होइन, तुरुन्त सायद दौडेका होला, अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्, अनि एउटै पनि पक्रेनन्। अनि जब म भनौँ न परमेश्वरको योजनाभन्दा बाहिर गएर जब म कार्य गर्न थाल्छु भने त्यतिखेर मेरो हात खाली नै हुन्छ। हो, परमेश्वर अनुग्रही हुनुहुन्छ अनि यस एकछिन अनि त्यो सुन्दर शिक्षालाई पनि हामी हेर्नेछौँ। तर याद गरौँ, जब म परमेश्वरको योजना, परमेश्वरको इच्छाभन्दा बाहिर गएर अथवा परमेश्वरको योजनाको स्थानभन्दा बाहिर कुनै स्थानमा म आफैलाई राखेर आफ्नो शारीरिक परिश्रमबाट, आफ्नो बौद्धिक क्षमताबाट र जे जे क्षमता, जे जे कुरामा म भर पर्न सक्छु अनि ती क्षमताबाट जब म कार्य गर्न थाल्छु भने अनि हातमा शून्य लाग्छ, अनि त्यतिखेर मैले केही पनि हुँदैन। अब यी चेलाहरू एक्सपर्ट हुन् यी माछा मार्नको निम्ति। सम्भवतः पत्रुस लगायत अरू चेलाहरूले जन्मदेखि नै अनि उनीहरूले आफ्नो पिता, आफ्नो बाबुबाट माछा मार्ने कला कौशललाई सिकेका छन्। उनीहरूलाई थाहा छ यो समुद्रमा कहाँ छेउ माछा पाइन्छ, कुन समयमा माछा पाइन्छ, यिनीहरू माछा मार्नेदेखि लिएर सम्पूर्ण कुरा थाहा छ। र पनि जब उनीहरूले ख्रीष्टको योजनाभन्दा बाहिर गएर जब माछा पक्रने प्रयास गर्छन् भने अनि सुन्न, अनि त्यहाँ छेउ केही पनि आउँदैन। उसले भन्नुहुन्छ मत्ती 15 अध्यायको 6 पदमा, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। 4 पदमा, अनि म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। हेर त पत्रुस, हिजो तिमी मसँग हुँदाखेरि तिमी आफैले कति चमत्कारहरू देखेका थियौ, तर तिमी जब भनौँ न आफैलाई निराशामा, त्यही भएर कहिलेकाहीँ निराशा आउँछ अनि हाम्रो जीवनमा निराशा आउँछ, अनि हाम्रो जीवनमा कतिपय अवस्थामा भनौँ न तनाव फिक्रीहरू आउँछ। तर जस्तोसुकै अवस्था आए तापनि म परमेश्वरको योजना र इच्छा भने परमेश्वरले राख्नु भएको स्थान र बोलावटबाट म बाहिर जाँदिनँ। यदि म बाहिर गएर काम गर्छु भने त्यतिखेर शून्य, केही पनि पाउँदिनँ। भन्नुहुन्छ म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ, म बिना तिमीहरूले गर्न सक्दैनौ। अनि उडाउ पुत्रले जब पिताको घरलाई छोडेर गयो, उसले केही समय मनोरञ्जन पायो, केही समय उसले संसारिक आनन्द पायो, शारीरिक सुख विलास उसले, तर एउटा यस्तो समय आयो जहाँ चाहिँ ऊ सुँगुरको चारो खान पुग्यो। जब हामी परमेश्वरको इच्छाभन्दा बाहिर गएर, याद गर्नु त, जब हामी स्थानीय मण्डलीमा हुन्छौँ, याद गर्नु सुरुवाती अवस्थामा धेरै विश्वासीहरू जोसिलो हुनुहुन्छ, यस्तो लाग्छ उहाँले सबै कुरा पाउनु भएको छ, यस्तो लाग्छ परमेश्वरको निम्ति उहाँले आफ्नो सम्पूर्ण ज्यान भनौँ आफ्नो सम्पूर्ण कुराहरू दिन सक्छ। अनि जब यो साँच्चै नै यो परिस्थितिको हामी सामना गर्छौँ भने हो जीवनमा अप्ठ्यारो परिस्थिति छ, हो जीवनमा सजिलो परिस्थिति छ, हो जीवनमा अत्यन्तै राम्रो खुसी हुन सक्ने, वाह म जोसिलो छु भन्ने समयहरूको हामी सामना गर्छौँ र कतिपय अवस्थामा अत्यन्तै निराशा भएको कारण होइन त्यसको सामना गर्छौँ। तर निराशा भए तापनि हामी माछा मार्ने निर्णय चाहिँ गर्दैनौँ अथवा परमेश्वरको इच्छाभन्दा हामी निर्णय गर्दैनौँ। जब जान्छौँ त्यो अत्यन्तै डरलाग्दो कुरा हो। याद गरौँ, यो जीवनका पलहरूमा दुःख कष्ट सबै कुराहरू छन्। हामी मण्डलीमा छँदा छँदै पनि याद गरौँ त, म मण्डलीको छत्र छायामा छु, म पास्टरको छत्र छायामा छु, अनि हामीलाई थाहा छ परमेश्वरले यो छत्र छहारी मनी हामीलाई राख्नु भएको छ। हो त्यहाँ छेउ प्रतिकूल अवस्थाहरू छ, हो त्यहाँ छेउ गाह्रो अप्ठ्यारो अवस्थाहरू छ। अनि जब म यो परिस्थितिहरूले गर्दाखेरि जब परमेश्वरको इच्छाभन्दा, परमेश्वरको छत्र छायाभन्दा बाहिर जाने प्रयास गर्दछु भने म छत्र छहारीमा हुँदाखेरि त कतिपय अवस्थामा समस्याको समाधान गर्छु, भन्नुको मतलब समस्याको सामना म गर्छु। म छत्र छहारीमा, छत्र छायामा, स्थानीय मण्डलीको सङ्गतिमा परमेश्वरसँग नजिकै हिँड्दै हिँड्दै गर्दाखेरि पनि म अप्ठ्यारा परिस्थितिहरूको सामना गर्छु, त्यो वास्तविक हो। तर याद गरौँ, जब म परमेश्वरको मातहतमा र परमेश्वरको इच्छा योजना र परमेश्वरले जुन स्थानमा मलाई राख्नु भएको छ त्यो स्थानमा रहँदाखेरि यदि मैले गाह्रो अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो भने त्यसलाई परमेश्वरले भलाइमा नै परिणत गर्नुहुन्छ। रोमी 8:28, भलाइमा नै उहाँले परिणत गर्नुहुन्छ। परमेश्वरले राख्नु भएको परमेश्वरको योजनामा वा म स्थानीय मण्डलीमा छु, अनि मैले परमेश्वरको वचन, म बाइबल कलेजमा छु, म मिसन फिल्डमा छु, म पास्टर हुँ, म शिक्षक हुँ, मैले परमेश्वरलाई पछ्याइरहेको छु, मैले परमेश्वरको सेवा गरिरहेको छु। हो त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था छ, हो त्यहाँ चाहिँ प्रतिकूल अवस्था छ, र पनि हो म माछा मार्न जानको निम्ति आफ्नै सोच, आफ्नै विवेक र आफ्नै स्रोत साधन प्रयोग गर्नको निम्ति परिचित छु, र पनि म जान्न। कारण किन? म परमेश्वरको छत्र छायामा र परमेश्वरले राख्नुभएको स्थानमा, योजनामा रहँदाखेरि यदि अप्ठ्यारो परिस्थितिको मैले सामना गर्नु परे तापनि त्यतिखेर त्यो अप्ठ्यारो परिस्थितिहरूले आखिर भलाइमा नै उत्पादन गर्दछ, भलाइ नै उत्पादन गर्दछ, भलाइ नै उत्पादन गर्दछ। या त मैले त्यो परिस्थितिको सामना गर्नु पर्ला, तर जब म स्थानमा रहिरहन्छु, भन्नुको मतलब परमेश्वरले मलाई जहाँ राख्नु भएको छ बसिरहन्छु। परमेश्वरले मलाई जे गर्नको निम्ति भन्नुभएको छ म गरिरहेको छु। म पुनरुत्थानको शक्तिमा रमाउँछु। म मेरो साथीभाइहरूलाई बताउँछु येशू ख्रीष्ट पुनरुत्थित हुनुभएको छ। अनि त्यहाँ चाहिँ अप्ठ्यारो अवस्था आउँछ, म माछा मार्न जाँदिनँ, म रहि सोचला म इच्छामा छु प्रभु, म तपाईँको योजनामा छु प्रभु, म तपाईँको स्थानमै छु, र पनि मैले किन अप्ठ्यारो परिस्थिति मेरो निम्ति सबै कुराहरू भरपुरी छैन त, किन मैले नै यी कुराहरूको सामना गरिरहेको छु? अनि परमेश्वरले भन्नुहुन्छ रोमी 8:28 पल्टाएर हेर, सबै कुरा भलाइ नै उत्पादन गर्छ, धैर्य धारण गरिराख, म तिमीलाई धैर्य धारण गर्न सिकाउँछु, म तिमीलाई छु, म तिमीलाई छु, म तिमीलाई मेरो जुन महान योजना छ त्यो महान योजनाको निम्ति म तयार गर्दैछु। तिमी घोडा भेट नै म तिमीलाई राजाको निम्ति तयार गर्दैछु। तिमी भेड गोठालो गरिरहेका छौ, हो तिमीले भुवासाहरूलाई, भालुलाई, त्यसपछि सिंहलाई मारिरहेका छौ। एक दिन तिमीले यो राज्यमाथि, यो संसारमाथि अथवा इजरायलमाथि तिमीले राज, म तिमीलाई गोठालो हुँदै गर्दाखेरि हुने तालिम दिँदैछु, परमेश्वर हुने मानिस बनाउँदैछु, परमेश्वर अनुसारको मानिस म तिमीलाई बनाउँदैछु। आखिर हेर, तिमी आफ्नो दाजुभाइबाट सबभन्दा सानो गनिन परे तापनि र अभिषेक गर्न सामुएल आउँदाखेरि अन्तिम छनौट भए तापनि आखिर तिमी पहिलो छनौट हो, अनि आखिर तिमी पहिलो छनौट हो। भलाइ नै उत्पादन हुन्छ, अनि भलाइ नै उत्पादन हुन्छ। त्यही भएर हामी नआत्तालियौँ। जब म बाइबल कलेजमा हुन्छु, अप्ठ्यारो परिस्थिति आइपर्छ, म रहिरहन्छु, अनि त्यो अप्ठ्यारो परिस्थितिलाई परमेश्वरले भलाइमा परिणत गर्नुहुन्छ अनि म चकित हुन्छु। यदि म बिचमै छोडेर गएँ भने के होला? यदि म बिचमै छोडेर मैले परमेश्वरलाई पछ्याइरहेँ र पनि मेरै जीवनमा यस्तो भइरहेको छ र मलाई नै यी सब कुराहरू आइपरेको छ, अब म छोडिदिन्छु। अब तिमी मण्डलीको पास्टरको छत्र छायामा हुँदाखेरि त तिमीले दुःखको सामना गरिरहेका थियौ उडाउ पुत्र भने, तिमी संसारमा हुँदाखेरि कति दुःख, तिमी परमेश्वरको छत्र बाहिर जाँदैछौ। यदि तिमीले परमेश्वरले राखेको स्थानलाई छोड्ने प्रयास गर्दैछौ अथवा त्यो मनस्थितिमा छौ, अहिले तिमी परमेश्वरको योजनामा छौ र तिमीले धैर्य धारण गरिराख्यौ भने यी कुराहरूलाई परमेश्वरले आफ्नो महिमाको निम्ति र तिम्रो जीवनमा भलाइको निम्ति परिणत गर्नुहुन्छ। तर तिमी यसमा हरेस गरेर आफ्नो परमेश्वरको इच्छाभन्दा बाहिर राखेर माछा मार्न जान चाहन्छौ अथवा विदेशको सोच तिमी सोच्छौ भने अब तिमी छत्र छायाभन्दा बाहिर जाँदाखेरि के होला तिम्रो हालत, के होला तिम्रो गति, कसरी शैतानले तिमीलाई फुटबल खेल्ला? याद गरौँ, जति अध्ययन गर्नुहोस् भन्दा लगभग अगाडि जो मानिसहरू यो सेवकाईमाथि आज छैनन्, जो विश्वासीहरू यो सङ्गतिमाथि आज छैनन्, अनि जसले साँच्चै नै यो छत्र छायालाई त्यागेर गएका छन्, मैले अधिकांश मानिसलाई भेटेको छु। कम्तीमा पनि 15 देखि 20 जना मानिसलाई भेटेको छु। आराम छैन, आराम छैन, म बाइबल कलेज छोड्छु अनि म आरामको जीवन पाउनको निम्ति। म स्थानीय मलाई त्यो बोझ र दर्शन छैन, कारण मैले भनौँ अर्को कुरा, म माछा मार्न जान्छु, माछा पक्रेर म मेरो जीवनलाई बनाउन चाहन्छु। माछा मार्छु होइन, बजारमा लगेर त्यसलाई बेच्छु, त्यसपछि पैसा कमाउँछु, फेरि अर्को दिन जान्छु, मार्छु, बजारमा लगेर बेच्छु, पैसा कमाउँछु, ब्याङ्क ब्यालेन्स गर्छु, अनि गर्नै पर्छ। समुद्रमा तिम्रो जिन्दगी, म तिमीलाई संसारको प्रचारक बनाउन चाहन्छु, म तिमीलाई सारा मानिसलाई मुक्तिको सन्देश बताउने मानिसको रूपमा राख्न चाहन्छु। अनि तिम्रो जीवनमा त्यो अवस्थामा दुःख कष्ट आए तापनि समय त्यसलाई भलाइ नै परिणत गर्छु अनि पक्कता छु, म तिमीलाई तोड्छु, म तिमीलाई आउँछु, पवित्रहरू अनुभव गराउँछु, हुनुहुन्छ भन्ने देखाउँछु त्यो समयमा, र अन्तिममा भलाइ नै परिणत गर्छु। अब तिमी अनि त्यो कुरालाई जान्छ, जता जाल हान्न किन नहो, अनि चाहे किन नहोस्, चाहे यो समुद्रको विषयमा सबै कुरा तिमीलाई थाहा, कतिपय अवस्थामा हामी आफ्नो बौद्धिकतामा, आफ्नो क्षमतामा भर पर्छौँ भने यस्तो लाग्छ हामीले धेरै कुराहरू हासिल गर्न सक्छौँ, तर याद गरौँ ख्रीष्ट बिना हामी केही पनि गर्न सक्दैनौँ। रातभरि होइन, रातभरि एक दुई दिन मजा होला होइन, एक दुई दिन आरामदायी होला, एक दुई दिन मनोरञ्जन होला। उडाउ पुत्र छ, उसँग पैसा होउन्जेल उसँग उसको लाग्ने मानिसहरू छन्, उसँगै आनन्द मनाउने, डान्स गर्ने मानिसहरू छन्, उसँग होउन्जेलसम्म उसको अनि उसलाई हो तपाईँ नै सर्वश्रेष्ठ भन्ने मान्छे छन्, पैसा सिद्धिन्छ अनि को अनि त्यसपछि अनि सुँगुरको चाराले भनौँ यो कसैको कुरा काट्न खोजेको होइन, तर हामी त्यो गलत निर्णय नगरौँ भनेर मैले भन्न खोजेको होइन। सुँगुरको चारो खाएको मैले देखेको छु। छत्रछायाबाट बाहिर जाँदाखेरि होइन, स्थानीय मण्डलीको छत्रछायामा नरहँदाखेरि स्वतन्त्र इच्छाले सुँगुरको चारो होइन, सुँगुरको चारो खाँदै गर्दाखेरि पनि चेत आयो भने त्यो राम्रो कुरा। वाह, परमेश्वरको भनौँ न अँगालो भनौँ न फैलिरहेको छ, दुईटा हात फैलिरहेको छ, आऊ होइन म तिमीलाई यो न्यायमा तिमीलाई स्वागत छ, यो स्थानमा, यो सङ्गतिको स्थान हो, तिमीले पैसा उडायो तर जुन घनिष्ठता हाम्रो थियो त्यो कायम रहन्छ, म तिमीलाई स्वीकार गर्छु। अझ बढी याद गरौँ, जब म परमेश्वरतिर फर्केछु भने त्योभन्दा असल निर्णयहरू केही हुन सक्दैन। म जिन्दगीमा हराइरहेको होला पनि माछा मार्ने, तर जब म परमेश्वरतिर फर्किने निर्णय गर्छु भने त्योभन्दा राम्रो निर्णयहरू केही हुँदैन। अनि म सोध्छु, मैले काम बिगारेँ प्रभु, सायद तपाईँ स्वीकार गर्नुहुन्न, झुट शैतानले मात्र भन्छ। प्रभु म तपाईँको इच्छाभन्दा बाहिर गएँ, तपाईँको योजनाभन्दा त्यसरी स्वीकार गर्नुहोला, झुट। परमेश्वरको त मात्र दुईटा हात खुला रूपले अङ्गालो उहाँले खुला गर्नुहुन्छ अनि भन्नुहुन्छ, आओ आओ म तिमीलाई त्यही पुत्र हो, तिमी पुत्रभन्दा एउटा स्थान पनि तल छैनौ तिमी, म तिमीलाई किन गएको, कहाँ उडाइस् त्यो पनि म तिमीलाई मात्र म स्वीकार गर्छु। अनि मसँग तिम्रो निम्ति बढिया पशु छ, काटेर खुसी मनाउँछु, मसँग तिम्रो निम्ति बढिया पोसाक छ, औँठी छ, चप्पल छ, हेर त तिम्रो यस्तो लाग्छ पिता पहिले तयार थिए आफ्नो छोरालाई स्वागत गर्नुको, छोरा संसारमा रमाउँदै तयार थिए होइन आफ्नो छोरालाई, वाह हाम्रो परमेश्वर जस्तोहरू तिनीहरूलाई हे ना ए बच्चा, ए भनौँ न ए बालकहरू हो, ए नानीहरू हो, वास्तवमा यी नानीहरू भइरहेका छन्, बच्चा निर्णय गरिरहेका छन्। अनि एउटा भनेको एउटा प्रेम होइन, हेर म आइरहेको छु तिमीहरूलाई निम्ति। अनि अर्को तरिका जस्तै अनि येशू ख्रीष्टसँग सँगै रहेका मानिसहरू येशू ख्रीष्ट पुनरुत्थित भएपछि अनि एउटा सानो निर्णय गर्छन्, तिम्रो अनि तुरन्त अझ यहाँ माछा मार्ने पोल्ने होइन जे पनि हुनसक्छ नि, तर येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले भन्नुहुन्छ, हे नानीहरू हो, तिमीसँग केही खानेकुरा छैन, हे नानीहरू, हे नानीहरू हो, वाह। परमेश्वर जहिले पनि आउनुहुन्छ। अनि जब आदम र हब्बाले परमेश्वरको आज्ञा, परमेश्वर आउनुहुन्छ बगैँचामा। आदम र हब्बा के गर्दै थिए? लुकिरहेका थिए। अनि आफ्नो नाङ्गोपनलाई ढाक्नको निम्ति उनीहरू व्यस्त थिए, उनीहरू लाजमा थिए, उनीहरू ग्लानीमा थिए। परमेश्वर आउनुहुन्छ, आदम तिमी कहाँ छौ? भन्नुको मतलब परमेश्वरलाई थाहा थियो आदम कहाँ छन् भनेर, र पनि त्यहाँ चाहिँ एउटा सङ्गति टुट्दाखेरि परमेश्वरको इच्छाभन्दा बाहिर परमेश्वर आउनुहुन्छ, भन्नुहुन्छ आदम तिमी कहाँ छौ? परमेश्वरले खोजी गर्नुहुन्छ। वाह, होइन कति अनुग्रही हुनुहुन्छ प्रभु, मैले गलत निर्णय गरेर म गलत बाटोमा लाग्दाखेरि पनि तपाईँ आउनुहुन्छ, तिमी भेडा हो, कहिलेकाहीँ तिमी आफ्नो अज्ञानताको कारणले, कहिलेकाहीँ आफ्नो कारणले, कहिलेकाहीँ म खोज्न आउँछु तिमीलाई, अनि 99 भेडालाई राखेर सुरक्षित स्थानमा राखेर म तिम्रो खोजी गर्दै आउँछु, म तिमीलाई चाहन्छु। पुरै बाइबलभरि जहाँ पनि परमेश्वर पहिला हुनु, भेट्न पनि परमेश्वर पहिला पुग्नु छन्। विचल यो बाहिर गएर हागारसँगको सम्बन्ध स्थापित गर्दाखेरि पनि परमेश्वर खोज्दै आउनुहुन्छ, अब्राहम, अब्राहम हो तिमी विफल हो, तिमीले मेरो प्रति अलिकति शङ्का गर्यौ, काले पनि शङ्का, हामी पनि अब्राहम जस्तो शिक्षाहरू थाहा पाए, इच्छाभन्दा बाहिरको निम्ति पनि परमेश्वर आउनुहुन्छ। जहिले पनि येशू ख्रीष्टले छोड्नु भएन, हो तिमीहरू माछा मार्न जाँदैछौ, मलाई थाहा छ तिमीहरू कुन परिस्थितिमा, म आउँछु, म तिमीलाई बोलाउन आउँछु, मसँग त्यही अनुग्रह छ, मसँग त्यही कृपा छ, त्यही दया चाहन्छु। व्यक्तिलाई पनि 40 वर्ष योजना छ मोसा, र म इजरायली पुराको अवस्था कस्तो छ, उनीहरू विश्वासमा जिरहेका परमेश्वरलाई यस्तो समय छ कि उनीहरूले देवतालाई पूजा गरेर यावेबाट पनि खोजेका छैनन् र पनि परमेश्वरले आफ्ना भविष्यवक्ता पठाउ, यर्मिया राष्ट्र परमेश्वरको विरुद्धमा जिरहेको थियो, मूर्ति पूजामा जिरहेको थियो र महान स्थानमा स्थानलाई छोडेर उनीहरू पराईका ईश्वर हो, तिमी व्यभिचारी स्त्री जस्तो छौ, पतिलाई सम्बन्ध गाँसेकी छौ, म तिमीलाई कन्या सन्देश छ तिमीलाई पठाउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि परमेश्वर हुनुहुन्छ, इजरायलको परमेश्वर हुनुहुन्छ। किन यस यहाँ अनि अरू साना ठुला अगमवक्ता परमेश्वरको योजना पराई देवताहरू पराई मूर्ति पूजातिर परमेश्वर आउनुहुन्छ। हामी हुनु र हामी उहाँ येशू ख्रीष्ट आउनुहुन्छ संसार उहाँ खोज्न। परमेश्वरले संसारलाई यस्तो प्रेम आफ्नो एकमात्र पुत्र दिनुभयो, क्रुसमा टाँगिन उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई खोजिराख्नु भएको छ। म आफैले येशू ख्रीष्ट आउनु चलावट कहिले पनि उहाँले तपाईँलाई उहाँले छ अनि येशू ख्रीष्ट यहाँ पनि आउनुहुन्छ। तिमीहरू केही खाने
छैन। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हाल्नु। होइन, यो समयसम्म को व्यक्तिले बोलिरहेको छ, को व्यक्तिले बोलिरहेको छ, यो किनारबाट को व्यक्तिले बोलिरहेको छ? अनि डुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले पाउनेछन्। यसकारण तिनीहरूले जाल हाने अनि अब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यसलाई तान्न सकेन। अनि हामी येशू ख्रीष्टमा सबै कुरा गर्न सक्छौँ। हामी येशू ख्रीष्टमा सबै कुरा सम्भव छ। अनि येशू ख्रीष्टसँग सबै कुराको अर्थ छ, येशू ख्रीष्टमा सबै कुराको जीवन छ। अनि येशू ख्रीष्टले यता हान, अनि हान्दै गर्दाखेरि माछा पर्दै गर्दाखेरि अब चेलाहरूको दिमाग कसरी चलिरहेको हुन्छ यसो याद गर्नुहोस् त। केही वर्ष अगाडि सुरुवाती अवस्थामा येशू ख्रीष्ट यसरी नै आउनुभएको थियो चेलाहरू कहाँ, पत्रुस कहाँ। अनि त्यतिखेर येशू ख्रीष्टले भन्नुभएको थियो, यतातिर जाल हान पत्रुसलाई। 4 वर्ष अगाडि, 3.5-4 वर्ष अगाडि। अनि उनले जाल हान्छन् पत्रुसले, र यतिसम्म कि टन्नै आउँछ। र टन्नै आएपछि पत्रुसले भन्छन्, तपाईँ त पवित्र जन हुनुहुँदो रहेछ, मदेखि टाढा हुनुहोस्, कारण म अपवित्र मानिस हुँ। अनि त्यो व्यक्तिलाई सेवा, अनि जब उनी यहाँ ब्याकस्लाइड भएर जाँदैछ, अनि जब उनले यतातिर जाल हान, येशू ख्रीष्टले भन्नुहुन्छ, उनले त्यतैतिर जाल हान्छन् अनि माछा पक्रिन्छन्। अब के याद आयो, अब के याद आयो? वा, त्यो किनारमा भएको नानी भन्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब म भनौँ न परमेश्वरबाट टाढा हराउँदै गरेको बेलामा उहाँले मेरो जीवनमा गर्नुभएको असल असल कार्यहरू देखाइदिनुहुन्छ। हेर त तिमीलाई मैले बाइबल कलेजमा के सिकाएँ। अनि यो कुराले येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ यी चेलाहरूलाई, हेर है आजभन्दा 4 वर्ष अगाडि र अहिले पनि हेर, अनि त्यही चिन्ह, त्यही चमत्कार, त्यही प्रेम, त्यही अनुग्रह, त्यही बोलावट, त्यही स्थान, त्यही भलाइ, त्यही कृपा, त्यही दया म तिमीलाई देखाउन चाहन्छु। परमेश्वरले पनि हामीलाई यो, येशू ख्रीष्टले पनि हामीलाई देखाउनुहुन्छ। जब म भनौँ निराशाको अवस्थामा हुन्छु अथवा कहिलेकाहीँ केही नभए तापनि हामी निराशा हुन्छौँ। सधैँ प्रतिकूल अवस्था हुनुपर्छ भन्ने नै छैन। कतिपय अवस्थामा हामी सबै कुरा राम्रो हुँदा हुँदै पनि निराशाको अनुभव गर्छौँ। सबै कुरा सुसमाचार भइरहेको छ, मण्डली वृद्धि भइरहेको छ, विश्वासीहरू वृद्धि भइरहेको छ, बाइबल कलेजको कक्षाहरू भइरहेको छ, मैले बाइबल पढिरहेको छु र पनि म कहिलेकाहीँ हुनु सम्भव छ यो कुराहरू पनि। सबै कुराहरू भइरहँदाखेरि पनि मानिसहरू निराशा हुन सक्छ, मानिसहरू भनौँ न व्याकुल भइरहेका हुन सक्छ। अनि त्यतिखेर येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले हामीलाई भन्नुहुन्छ, मैले तिमीलाई बाइबल कलेजको कक्षामा के सिकाएको थिएँ याद छ तिमीले? अहिले मात्र माछा यसरी पक्रेको होइनौ, आजभन्दा 4 वर्ष अगाडि पनि माछा अनि यदि म पत्रुस हो भने र आजभन्दा 4 वर्ष अगाडि येशू ख्रीष्ट आउनुभयो र यतातिर जाल हान र त्यतिखेर जबकि त्यो समयमा पनि पुरै रातभरि मैले केही पनि पाएको थिएन र जब येशू ख्रीष्ट आउनुभयो र जाल हान भन्नुभयो मैले धेरै कुराहरू पाएँ। अब 4 वर्षपछि फेरि म माछा मार्न जाँदैछु अनि त्यो किनारमा बसेर को व्यक्ति कराउँदैछ मलाई थाहा छैन, म रातभरि मैले माछा पाइनँ तर मैले हालेँ, अब मैले माछा पाएँ। त्यो व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीलाई भनौँ कतिपय अवस्थामा उहाँले हामीलाई हाम्रो जीवनमा गर्नुभएको कार्यहरू देखाउनुहुन्छ। याद गर मैले तिमीलाई बाइबल कलेजमा के सिकाएको थिएँ, याद गर जब तिमी भनौँ न प्रचार, जब तिमी प्रचारकलाई सुन्दै गर्दाखेरि याद छ तिमीलाई एक बिहानी जब तिमी बिहान सबेरै उठ्यौ, बाइबललाई पल्टायो, सायद तिमीले कुन त्यो खण्ड पल्टायो, अनि त्यतिखेर मैले तिमीलाई भनेको थिएँ कि सबै कुराले भलाइ नै उत्पादन हुन्छ, अनि भलाइ नै उत्पादन। याद छ मैले तिम्रो प्रार्थनाका जवाफहरू दिएको, याद छ मैले तिमीले सोच्दै नसोचेको असम्भव कुराहरू तिम्रो जीवनमा भएको, याद छ तिमीसँग पैसा नहुँदाखेरि मैले तिम्रो टेबलमा ल्याएर रोटी राखिदिएको, याद छ? याद छ तिम्रो छेउमै भएको मानिसलाई तिमीले सुसमाचार सुनाउँदा कसरी उसले त्यो मुक्तिको आनन्द पायो, याद छ तिमीलाई? अनि कतिपय अवस्थामा यो राम परमेश्वरले हामीलाई यो कुराहरू देखाउनुहुन्छ ताकि हामी फेरि जोसिलो हुन सकौँ, फेरि हामी तागतिलो हुन सकौँ, फेरि हामी पुनरुत्थानको शक्तिलाई बुझ्न सकौँ, फेरि हामी सुसमाचारको शक्तिलाई बुझ्न सकौँ, फेरि हामी स्थानीय मण्डलीको सङ्गतिलाई फेरि म जोसिलो हुन सकौँ, अब फेरि म परमेश्वरको जागृतिलाई देख्न सकौँ, फेरि म एउटा सेवकको हृदय, येशू ख्रीष्टको साथी भएको, मित्र भएको हृदयलाई पुनर्जागृत गर्न सकौँ। अनि उहाँले मलाई बताउनुहुन्छ मेरो जीवनमा उहाँले कसरी कार्यहरू गर्नुभएको थियो। वाह प्रभु बताउनुहोस् अनि यो कुराहरू याद दिलाउनुहोस् प्रभु, यो कुराहरू हामीलाई खाँचो छ। त्यसपछि 6 पददेखि उता अझ पढ्दै जाउँ अन्तिम अन्तिममा। उहाँले तिनीहरूलाई भन्नुभयो, डुङ्गाको दाहिनेपट्टि जाल हान र तिनीहरूले पाउनेछौ। यसकारण तिनीहरूले जाल हाने अनि अब माछाहरूको थुप्रोले गर्दाखेरि तिनीहरूले तान्न सकेनन्। यसकारण त्यस चेलाले जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो पत्रुसलाई भने, उहाँ प्रभु हुनुहुन्छ। तब सिमोन पत्रुसले उहाँ प्रभु हुनुहुन्छ भन्ने सुने। तब उहाँले बाहिरपट्टि लगाउने लुगा कम्मरमा बेरे, किनकि उनी नाङ्गा थिए, अनि समुद्रमा हाम फाले। अनि अरू चेलाहरू एउटा सानो डुङ्गामा माछाहरू भएको जाल तान्दै तान्दै आए, किनकि तिनीहरू जमिनदेखि धेरै टाढा थिएनन्, तर प्राय 300 फिट जति थिए। 9 पद। तब तिनीहरू जमिनबाट उत्रिनासाथ तिनीहरूले त्यहाँ कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे। भनेपछि भनौँ येशू ख्रीष्टले पहिले माछा तयार पारिसक्नु भएको छ। येशू ख्रीष्टलाई थाहा छ अनि यिनीहरूले रातभरि परिश्रम गरे र यिनीहरूसँग केही पनि छैन, भोकै छन् अनि रातभरि यिनीहरू भोकै छन्। अनि येशू ख्रीष्टले भनौँ यतिसम्म कि येशू ख्रीष्टले उनीहरूले मारेको माछा पनि आवश्यक छैन, उहाँसँग माछा पहिल्यै तयार छ। जस्तो लाग्छ 5 रोटी र 2 माछाले उहाँले हजारौँलाई खुवाउन सक्नुहुन्छ। उहाँले माछा अनि त्यसपछि रोटी होइन तयार पारिराख्नु भएको छ। रातभरिको केही पनि माछा पक्रिन नसकेको तनाव अनि त्यो परिश्रम, अनि त्यति मात्र होइन अब धेरै माछा पाएको परिश्रम, होइन धेरै माछा पाएपछि त्यसलाई पनि त तानेर ल्याउनु पर्यो। अनि त्यो परिश्रमका बावजुद यी थाकेका मानिसहरूको निम्ति, यी थाकेका चेलाहरूको निम्ति येशू ख्रीष्टसँग माछा छ। यो उनीहरूले पक्रेको माछा होइन, येशू ख्रीष्टसँग माछा छ, पहिले उहाँसँग छ। उनीहरूले पकाएर ल्याएको रोटी होइन, येशू ख्रीष्टसँग पहिल्यै रोटी छ। अनि येशू ख्रीष्टसँग त्यो छ। याद गरौँ, हामी कतिपय अवस्थामा हाम्रो जीवनको स्रोतहरू परमेश्वरभन्दा बाहिर हामी देख्छौँ। अनि म परमेश्वरको भनौँ न परमेश्वरको कार्यमा रहँदैखेरि, सेवकाईमा रहँदैखेरि कतिपय अवस्थामा म यस्तो सोध्छु कि मलाई थोरै सपोर्ट छ, मेरो आम्दानी थोरै छ, मेरो आम्दानी थोरै छ, सायद म माछा मार्न गएँ भने अनि मैले धेरै कुराहरू प्राप्त गर्न सक्छु।
धेरै कुराहरू मैले लिन सक्छु, म मेरो जीवनलाई सहज बनाउन सक्छु। याद गर्नु, जति म परमेश्वरको इच्छा योजनाभन्दा बाहिर गएर आफ्ना समस्यालाई समाधान गर्न खोज्छु, त्यति नै ती समस्याहरू ठुलो हुँदै जान्छन्। त्यति मात्र होइन, अझ म खाल्टोमा पुरिँदै जान्छु, पुरिँदै जान्छु, पुरिँदै जान्छु, पुरिँदै जान्छु, पुरिँदै जान्छु। अनि याद गर्नु, खाल्टोमा पुरिँदै गयो भने के हुन्छ? एक दिन देखिँदैन। अनि त्यो खाल्टोले त्यो व्यक्तिलाई निल्दछ, निल्दछ। अनि यो चाहिँ नि अत्यन्तै भनौँ न एक हिसाबले यो आत्मिक जीवनमा डरलाग्दो कुरा हो। तर मसँग रोटी छ, मसँग रोटी छ, तिमीले केही नसमाए पनि मसँग हाम्रो निम्ति परमेश्वरसँग दैनिक जीवनको निम्ति रोटी छ। प्रभु हामीलाई दैनिक जीवनको रोटी दिनुहोस्। अनि यो भजन सङ्ग्रह 23 अध्यायमा शत्रुको सामुन्ने उहाँले भोज तयार पार्नुहोस्। अनि शत्रुको सामुन्ने, मेरा शत्रुहरूको सामुन्ने उहाँले भोज तयार पार्नुहुन्छ। र उहाँले भनौँ न एक हिसाबले उहाँ सङ्गतिको निम्ति जहिले पनि उपलब्ध हुनुहुन्छ। एउटा सम्बन्धको निम्ति, यो सङ्गतिको निम्ति जहिले पनि उपलब्ध हुनुहुन्छ। अनि उहाँसँग पहिल्यै रोटी छ, पहिल्यै रोटी छ। या त उहाँले मलाई जुटाउनुहुन्छ अनि उहाँले मेरो चिन्ता गर्नुहुन्छ। उहाँलाई थाहा छ म ब्याकस्लाइड भइरहेको छु, म परमेश्वरको इच्छा योजनाभन्दा बाहिर गएर काम गरिरहेको छु, मैले रातभरि केही पाएको छैन, म तनावमा छु, म एकदम टेन्सनमा छु। त्यति मात्र होइन, भर्खरै उहाँले आएर माछा पक्रिन लाउनु भयो, त्यसको परिश्रम पनि मसँग छ, म थाकेको छु। अनि उहाँले भन्नुहुन्छ लाउ खाऊ, होइन लाउ खाऊ। या त येशू ख्रीष्टले जहिले पनि जुटाउनुहुन्छ, जहिले पनि जुटाउनुहुन्छ, कहिले पनि उहाँले भोकै राख्नुहुन्न, कहिले पनि उहाँले भोकै राख्नुहुन्न। यदि उहाँले मलाई भोकै राख्नुभयो भने त्यसले पनि भलाइकै निम्ति परिवर्तन हुन्छ, त्यसबाट पनि भलाइ नै उत्पादन हुन्छ, त्यसद्वारा पनि उहाँको महिमा नै हुन्छ। तर उहाँले भोकै राख्नुहुन्न, उहाँले भोकै राख्नुहुन्न। म उहाँको सेवकाईमा हुँदाखेरि उहाँले राख्नुभएको योजना उद्देश्य छत्रछायामा रहँदाखेरि उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले मलाई जुटाउनुहुन्छ। अनि किन म उहाँको जुटाइमा अनि उहाँको योजनामा भर नपर्ने त? यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि त्यसपछि यी चेलाहरूले, अनि अब यी चेलाहरूको जीवनमा भनौँ एउटा आत्मिक ऊर्जाले काम गर्दछ। अनि त्यसपछिका जीवनहरूमा हामी देख्छौँ भने यी चेलाहरू अब मर्नको निम्ति पनि तयार हुँदछ, अनि सुसमाचारको निम्ति मर्नको निम्ति पनि तयार हुँदछन्। अनि यो चाहिँ साँच्चै नै अद्भुत कुरा हो। आमेन। हुन्छ, हामी प्रार्थना गर्छौँ र त्यसपछि हामी छुट्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जुन वचनहरू हामीले सुन्यौँ प्रभु, यो वचनमा तपाईँले आशिष दिनुहोस्। प्रभु यसलाई हामीले बुझ्न सकेका हौँ, यसलाई हामीले चिन्न सकेका हौँ। प्रभु तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही छैन। प्रभु हामी साँच्चै नै विश्वास गर्दछौँ। र प्रभु आउँदा दिनहरूमा यी वचनहरूलाई प्रभु अझ जागृति बनाउनुहोस्, यी वचनहरूलाई हामीले बुझ्न सकेका हौँ। प्रभु यो हप्ताभरिको सङ्गतिहरूलाई हामी तपाईँको हातमा राख्दछौँ। शुक्रबारको सुसमाचार कार्यक्रमलाई तपाईँको हातमा राख्दछौँ, सङ्गतिमा हामी राख्दछौँ प्रभु। त्यसद्वारा तपाईँले धेरै मानिसहरूलाई भेट्नु भएको होस्। प्रभु हामी कतिपय अवस्थामा हराइरहेका हौँला, टाढा भइरहेका हौँला, प्रभु हामीलाई तपाईँले बोलाउनुहुन्छ, तपाईँ पहिला आउनुहुन्छ प्रभु। धन्यवाद, तपाईँ पहिला आउनुहुन्छ, तपाईँले हामीलाई खोज्नुहुन्छ प्रभु। यो अद्भुत कुरा प्रभु, साँच्चै तपाईँ महिमित हुनुहुन्छ। हामी प्रत्येक जो जति यस ठाउँमा छौँ प्रभु, हाम्रा रोग बिमारहरू निको पार्नुहोस् प्रभु। यदि हामी निराशामा छौँ भने प्रभु यस वचनद्वारा हामी फेरि जागृत हुन सकौँ प्रभु, फेरि हामी सेवकाईमा जोसिलो हुन सकौँ प्रभु। हामी जोसिलो छौँ भने प्रभु अझ जोसिलो हामीलाई बनाउनुहोस् र जब यी अप्ठ्यारा परिस्थितिहरू आउँछन् भने त्यसको सामना गर्नको निम्ति प्रभु हामीलाई तयार पार्नुहोस् प्रभु। साँच्चै नै तपाईँले हाम्रो निम्ति भोजन राख्नुभएको छ, हाम्रो निम्ति तपाईँमा सम्पूर्ण कुराको प्रबन्ध छ प्रभु, तपाईँले जुटाउनुहुन्छ प्रभु। तपाईँमा भर पर्न सक्ने प्रभु त्यो क्षमता हामीमा अभिवृद्धि गरिदिनुहोस्, त्यसलाई बढाइदिनु, हाम्रो विश्वासहरू बढाइदिनुहोस् प्रभु, हाम्रो क्षमताहरू बढाइदिनुहोस्, हाम्रो कला कौशलहरू बढाइदिनुहोस् प्रभु, ताकि हामी यसद्वारा तपाईँको महिमाको निम्ति हामी प्रयोग हुन सकौँ प्रभु। साँच्चै तपाईँ हाम्रो साथमा हुनुहुन्छ। यसपछिको सङ्गतिहरूलाई तपाईँको हातमा राख्छौँ र यो शनिबार हुने सङ्गतिलाई तपाईँको हातमा राख्छौँ, दुईवटै सङ्गतिमा। र प्रभु यो अरू जति पनि भ्यालीभित्र भइरहेका सम्पूर्ण सङ्गतिमा हाम्रा मिसनरी पास्टरहरूलाई सबैलाई तपाईँको हातमा राख्दछौँ र प्रभु यीद्वारा तपाईँले अद्भुत किसिमको कार्य गर्नुभएको होस् माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह।